नमस्कार, जय श्री हरि, जय श्री कृष्ण। घरमा धनको सह छैन, घरमा पैसा टेक्दैन, आम्दानी त राम्रै छ तर पैसा बचत हुँदैन। घरमा अथवा तपाईको आफ्नो व्यक्तिगत जीवनमा पनि धनको सह छैन भने यो एक उपाय गर्नुहोस्, यो एउटा चिज तपाईको घरमा राख्नुहोस्, यसले तपाईको घरमा धनको सह हुन्छ, माता लक्ष्मीको कृपा तपाईको घरमा सदा सर्वदा बर्सिरहन्छ, तपाईको घरमा धनको कहिल्यै कमी हुँदैन। मैले आज यस्तो विशेष उपाय हजुरहरूलाई बताउँदैछु, त्यो हो सेतो आँकको जरा। आँक भनेर तपाईहरूले कतिको जान्नुहुन्छ, थाहा पाउनु भएको छ। सेतो आँकको जरालाई भगवान गणेशको स्वरूप मानिन्छ र सेतो आँकको जरा तपाईहरूले हेर्नुभयो पनि भने पनि त्यो यसो हेर्दाखेरि गणेशको स्वरूप हुने गर्दछ। सेतो आँकको जरालाई घरमा राखेर नियमित पूजा गर्नाले घरमा धनको सह हुन्छ, माता लक्ष्मीको कृपा रहन्छ भनेर बताइएको छ। यदि हजुरहरूले तपाईको आफ्नो व्यक्तिगत जीवनमा पनि धनको सह हुँदैन भने तपाईले अथवा घरमा धनको सह हुँदैन भने एउटा सेतो आँकको जरा लिएर आउनुहोस् अनि सेतो अथवा रातो कपडा, अलिकति सेतो अथवा रातो कपडामा त्यो सेतो आँकको जरालाई राख्नुहोस्। त्यो जरालाई सबैभन्दा पहिला गङ्गा जलले स्नान गराउनुहोस् अनि दुध, दही, घिउ, मह, चिनी पञ्चामृतले स्नान गराउनुहोस्। त्यो जराको राम्रोसँग विधिपूर्वक पूजा गर्नुहोस्, भगवान गणेश नै मानेर पूजा गर्नुहोस्, हैन? गणेशको मन्त्र जप गर्नुहोस्, गणेश मानेर पूजा गर्नुहोस्। धूप दीप सबै कुरा गरिसके पछाडि त्यो जरोलाई, हैन, त्यो जरोलाई त्यो कपडाले वरिपरिबाट फोल्ड गर्नुहोस् र एउटा रातो धागोले बाहिरबाट बाँध्नुहोस्। अनि त्यसलाई पूजा कोठामा अथवा तपाईको घरमा धन राख्ने स्थानमा यो चिजलाई राखिदिनुहोस्। आफैले व्यक्तिगत रूपमा राख्न चाहनुहुन्छ भने आफ्नो शरीरको अगाडिपट्टिको पकेटमा तपाईले राख्न सक्नुहुन्छ। पछाडि पर्समा, पछाडि कम्मरभन्दा तलपट्टि हामीहरूले यसलाई त्यसरी बोक्दैनौँ, किनकि त्यसमा भगवान गणेशको स्वरूप मानिएको हुन्छ, त्यहाँ चाहिँ त्यसलाई अत्याधिक शुभ मानिन्छ, त्यसैले पछाडि नबोक्नु, अगाडि शरीरमा मिल्छ। त्यसरी छ भने एउटा यसको बुटी बनाएर पनि लगाउन सकिन्छ, अथवा नभएर यसलाई चाहिँ एउटा त्यही सेतो कागजले त्यो बेरिसकेपछि, त्यो कपडाले बेरेर बाँधिसके पछाडि आफ्नो पकेटमा राख्न सक्नुभयो, घरमा पूजा स्थानमा राखेर दैनिक धूपद्वार पूजा गर्न सक्नुभयो र धन राख्ने स्थानमा राख्नुभयो भने तपाईँको यो जुन आर्थिक समस्या छ, तपाईँको घरमा धन नरहने समस्या छ, धन चाहिँ बच्दै बच्दैन, यो समस्याबाट सदाका लागि मुक्त हुन सक्नुहुनेछ। माता लक्ष्मीको असीम आशीर्वाद र कृपा प्राप्त हुनेछ। समादरणीय श्रद्धालु भक्तजनहरू, यो काम अवश्यमेव गर्नुहोला, सेतो आँकको जरा। अब म हजुरहरूलाई एउटा अर्को जानकारी गराउन चाहेँ। हजुरहरू मसँग ज्योतिष क्लास लिन चाहनुहुन्छ, यानि कि ज्योतिष पढ्ने इच्छामा हुनुहुन्छ, राम्रो प्रोफेसनल ज्योतिष बन्न चाहनुहुन्छ, रुद्री चण्डी कर्मकाण्ड सिक्ने इच्छामा हुनुहुन्छ भने हजुरहरूले अनलाइन क्लासहरू पनि चलिरहेका छन्, अनलाइन क्लास लिन सक्नुहुन्छ अथवा प्रत्यक्ष भेटेर क्लासहरू लिन सक्नुहुनेछ। केही निश्चित शुल्कहरू राखिएको छ, त्यसमा जोडिएर हजुरहरूले घरमै बसी बसी पनि क्लास लिन सक्नुहुनेछ। चिनाटिपन कुण्डली हेराउने इच्छामा हुनुहुन्छ, चिनाटिपन कुण्डली बनाएको छैन, बनाउने इच्छामा हुनुहुन्छ, कथा प्रवचन को निमित्त पनि हजुरहरूले हामीलाई सम्झन सक्नुहुनेछ। सम्पर्क नम्बर 9821502108, फेसबुकमा एकलव्य आचार्य, आचार्य एकलव्य हाम्रो आइडी पेजहरू रहेका छन्, त्यहाँ गएर पनि जोडिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै अहिलेको बसाइबाट भने म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।